जिन्दगीमा के मासु पसलबाट धनी हुन्छु कि क्या हो?
ओहो।
बफ अचार रेडी भइसकेको छ। फाइनली मेरो बिजनेसको सामान। यति खुसी मलाई जिन्दगीमा कहिले लाग्थ्यो साथीहरू।
झिम झिम सानो।
कङ्ग्रेचुलेसन, ल व्यापार राम्रो हुँदै जाओस्।
अचारको अर्डर यति धेरै आएको छ साथीहरू होइन। बैजुली।
दुःख सुख जिन्दगानी धनैको धनी।
ल हेर्नु साथीहरू।
ढाड गाँठो ढाड दुख्छ पटक।
अनि त्यस्तो चिल्लो गराएर कसले फाल्ने भने त तपाईँलाई त्यहाँ?
फाल्नु त पर्छ, त्यो चिप्लिने राख्नु त।
ल हेर्नु साथीहरू, आमा।
आमा त आमा हिरोनी।
हिरोनी। हिरोनी भइसक्नु भयो त।
अब कुरा गरेर साध्यै छैन अब त।
ल एकचोटि गीत गाएर नाच्नु त अब हिरोनी आमा। गीत गाएर नाचिदिनु त ल। ए आउँछ आउँछ।
माला लाउनु मसलदारको, फुल लाउनु बुगीको,
अँ यो उता राख्नु अनि यसरी नाचेर
बुगीको र रसाइ जापानीकै नाउले हातमा सुकीको
यता आउनु, यता राम्रो देखिएन यतातिर। ल यता अलि हरियालीमा क्या, उतातिर नराम्रो देखियो।
हो।
अब यता फुल फुलेकोतिर राम्रो देखिन्छ त। हो यता हरियालीमा हो यहाँनिर। ल
ए माला लाउनु मसलदारको, फुल लाउनु बुगीको, रसाइ जापानीकै नाउले हातमा सुकीको।
अँ सुकीको
ए
सुन्तला चुकिल छाला
सुन्तला सुकिलो छाला, मै त मरे यो जीवनका जाला, माया जाल बन्छु म।
काजाला। अँ
झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। ल भयो हजुर।
ल हेर्नु साथीहरू।
अब यो है
ल अनि आमा हामी नआउँदा फेरि तपाईँलाई यहाँ भेट्न को आउनु भएको थियो अरे?
यहाँ काठमाडौँबाट बाबुहरू आएको थिए।
अँ के ल्याएर आउनु भएको थियो?
ए क्या हुन् क्या हुन् खाने फलफुल चना इत्यादि सब भिडियो सिडियो खिचेर फोटो यस्तै गरिकन अङ्गालो हालिकन।
फोटो अँगालो हालेर हामीलाई पठाउनु भयो यहाँ फोटो पठाउनु भयो हामीलाई।
हो र,
उहाँहरूले यो भिडियो पनि हेर्नुहुन्छ, सबै हेर्नुहुन्छ।
हो र,
फोटो पठाइसक्नु भएको, तपाईँसँग गणेशसँग खिच्नु भएको रहेछ न यहाँ खाटमा बसेर फोटो पठाउनु भएको छ हामीलाई।
हो।
अँ यति धेरै माया गर्नुहुन्छ।
कति चाँडो गइसकेको छ त।
एकैछिनमा जान्छ नि फोटो त, कहाँ हुन्छ र ढिलो।
राखेको मानु जहाँ जानु उहीँ खानु होइन। मेरो इष्टमित्र छन्। अब मरेको दिन त जन्मिन दिन पनि एक्लै हो, मर्न दिन पनि एक्लै हो।
एक्लै हो।
बगाल कोही गइदिन्न।
बाँचुन्जेल मान्छेले दुई वचन राम्रो बोल्नु पर्यो।
त्यति हो। सास हुने बेलासम्मको आश, आफू बाँच्ने बेलासम्म सबै दिदीबहिनीसँग तुच्छ नहुने, दाजुभाइसँग तुच्छ नहुने, जति छ बाँडेर खाने, एक्लै लुकी चोरी नखाने।
नखाने।
जति हुन्छ, किनकि लुकेर खाएको आँगा लाग्दैन।
हो।
सबै बाँड्यो भने आफ्नो जिब्डा मात्रै हात मात्रै चाट्यो भने पनि खायो भन्नुपर्छ भने
खायो भन्नुपर्छ। अब त्यही हो, अब बाँचुन्जेल राम्रो हुने बेला भेट्न आएको नै राम्रो, भेटेको राम्रो।
राम्रो कठै बल।
अब अस्तिको त्यो मुढालाई के को भेट्न गयो तपाईँलाई थाहा छ त?
को भेट्न गयो, कता गइकन के गर्ने थाहै छैन।
त्यो थाहै छैन।
यो जहिले फुको माया, फुको हाँसो, फुको ठट्टा सबैसँग बाँड्नुपर्छ। यो यहाँभित्र राखेर कोही देख्दैन, सब बाहिर निकालिदियो भने सबले देख्ने भयो, सबले बुझ्ने भयो, सबले यस्तो रहेछ भन्ने भयो। अब यहाँभित्र के छ के छैन कोही थाहा पाउनु।
अनि ल साथीहरू, तपाईँहरूले अब यो बोलेको देखेर पनि थाहा पाइसक्नुभयो, आमा चाहिँ धेरै बाठी टाठी अलिकति बल तागत भइसकेको छ। किनकि आमालाई त्यही रोगले गर्दा मात्रै हो, नत्र भने त धेरै वर्ष बाँच्ने हो क्या। तपाईँको आमा, आमाको आमा पनि लकडाउनमा बितेको हो कि नै? तपाईँको आमा पनि कति धेरै बाँचेको क्या, एकदम बढीसम्म बाँच्ने क्या उहाँहरू।
लकडाउन
बुवा पनि त्यस्तै धेरैसम्म लामो आयु के, धेरै लामो आयु।
त्यस्तै सबै लामो लामो आयो। त्यति गर्दा पनि बड्डी त्यति कोदो गोड्न जाने, त्यताउति घाँस काटिहाल्ने।
मर्ने बेलासम्म पनि काम गरेर मरेको आमाको आमा।
ल ल बाई।
ल त साथीहरू, अब यही नै हो आज। बाई।
भेट भएको दिदी बहिनी दाजुभाइ छोराछोरी नातिना सबको मेरो बाई बाई छ। सबको राम्रै होस्, नराम्रो कसैलाई नहोस्, हुन् खाउन्, हामीलाई त्यही वचन दिए पुग्छ बस।
पुग्छ।
अरू केही चाहिएन।
ल अब खाना खाऊँ।
ल।
तपाईँले आउनुभयो नभन।
के भनेको?
जामिनु भनेर आएको त। हेल्प गर्ने ए हुन त फुपूको हात त्यस्तो भएको त।
मेरो हात त यो पुरै उ छ, अहिले ड्रेसिङ गरेर आएको फेरि। यति दुख्यो यति दुख्यो कि पुरै छोडिदियो।
उठ्नु न उठ्नु।
म त कति घाइते भएको छु, मलाई के दशा लाग्यो भगवान्, काल पनि आएन भन्नु पर्यो।
हिजो त हामी मेरो अरूलाई लाग्छ भने यसलाई मर्दैन भन्नुहुन्थ्यो त। सो गाइस, अहिले चाहिँ हामी यहाँ फुपू घरमा आइसकेको छौँ। अनि अब हाम्रो भिडियो चाहिँ युट्युबमा आज साँझ 6 बजे जान्छ होइन। अनि त्यो भिडियो जानुभन्दा अगाडि नै हामीले रिल्सहरू बनाएर हालेको थियौँ नि त, रिल्स बनाएर हालेको थियौँ। अनि हामीले हाम्रो अचारको, हाम्रो ब्रान्डको नाम पनि हामीले सिलेक्ट गरिसकेको छौँ साथीहरू, अचार बाइट। ओ my God, यो चाहिँ नामको यो सिलेक्सन गर्ने काम चाहिँ मेरो बुढाले गरेको साथीहरू। ओ चुप लाग्दा, चुप त। अचारको नामको चाहिँ अब यो सिलेक्सन चाहिँ मेरो बुढाले गरेको साथीहरू, अचार बाइट। खचाखुचुक नगर त निशान एकछिन भनेको, डिस्टर्ब गराइदिन्छ नि यार भिडियो मेरो। अनि साथीहरू, हामीले अचारको ब्रान्डको नाम पनि राखिसकेको छौँ। हजुरहरूले चाहिँ अब आजको भिडियो गइसकेपछि थाहा पाउनुहुन्छ र कतिपयजनाले त हाम्रो रिल्सहरू हेरेर हाम्रो फेसबुक टिकटकबाट चाहिँ थाहा पाइसक्नुभयो होइन। अनि साथीहरू, म चाहिँ एकदम धेरै खुसी छु। अनि फाइनली मेरो चाहिँ यहाँ अर्डर पनि आइरहेको छ। अहिले चाहिँ म 10 केजी बफ लिनको लागि आएको छु। ल हेर्नुहोस्, ल
हो ल ल, कङ्ग्रेचुलेसन, व्यापार राम्रो हुँदै जाओस्, फलोस् फुलोस्, ल धेरै पैसा कमाउनु, उन्नति प्रगति गर्नु, ल आशीर्वाद छ।
धेरै पैसा कमाउनु भन्नु न। ल ठिक छ। अनि मेरो चाहिँ हेल्पर तपाईँको के हो त यो? खै
हेल्पर हो, अब एक हप्ता जति लाग्छ खै।
एक हप्तासम्म मैले कसरी म्यानेज गर्ने साथीहरू? म त यत्रो बिजनेसम्यान भइसकेँ यहाँ। यहाँ लसुन मेरो यहाँ लसुन या त्यो स्कुल लाग्यो कि नै?
बिजनेस।
ल आइतबार सोमबारदेखि
ल।
ओ हिँड
जान्छ।
सोमबारदेखि।
हिँड हिँड हिँड, काम गर्ने हिँड। मासुको अचार खाने आउने हो कि नै बेबी? अब छोड्ने होइन कि यिनीहरूलाई किन राख्ने? स्विमिङ गराउनु लग्नु भन्छन्, उयो कता लग्नु हो, दिमाग आउट गराइदिन्छन् साथीहरू।
जाऊ। यसले त मलाई त भेनाजुले बर्थडेमा पुरै फुटबलको क्या फुटबल गरे, त्यसपछि त्यो जर्सी के के दिन्छु भन्नुभयो भेनाजुले मलाई गिफ्ट बर्थडेमा भने।
अस्ति भन्नुभएको थियो।
कहिले
अस्ति भन्नुभएको थियो किन?
खै त
नै अस्ति नै त्यो भनेकै दिनमा रहेछ भने भनेको।
त्यो भन्नु न त, बर्थडे भन्नु।
नै त्यो भनेकै दिनमा रहेछ भने चाहिँ गर्छु भनेको थिएँ।
हेर त बाबु, बर्थडेमा त्यही दिन्छु भन्नुभयो भेनाजु।
जस्तो आज परे रहेछ भने आजै दिन्थेँ भनेको।
ए।
मलाई हेल्प गर्ने न, कहिले हो तेरो बर्थडे?
जेठमा हो क्या।
जेठमा 26 गते।
चैत वैशाख जेठ, हिँड हिँड हिँड, त्यस भए हिँड। ल साथीहरू, हामी चाहिँ अब सामानहरू पनि लग्नुपर्ने हुन्छ। अनि अब हाम्रो यो उसको लागि के के छ दर्ता यताउता त्यो चाहिँ बुझ्न मेरो बुढा जानुहुन्छ। अनि फुपूलाई लगेर जाने भनेको त के गर्नु त बेबी?
अब सक्नुहुन्न भने नलाग्ने, जाम्बिन।
सामान कसरी लग्नु त हामीले? उहाँ ज्वाइँ चाहिँ अब त्यो दर्ताको लागि डिब्बा सिब्बा यताउता ल्याउन जाने हो, तपाईँ र म चाहिँ त्यो मासुहरू सामान लगेर जाने हो।
त्यो त्यसपछि व्यापार चकिचका हुने भइगयो अब।
भन्दै जाने त।
हुन्छ हुन्छ, बिस्तारै हुन्छ साथीहरू।
मम्मी, तपाईँ पनि जानु।
तपाईँहरूको माया साथ सपोर्ट छँदैछ साथीहरू होइन। अझ धेरै विश्वास गर्नुहोला, अझ धेरै हामीलाई चाहिँ अब हौसला दिनुहोला होइन। अब तपाईँहरूले धेरै पनि लगाउनु पर्दैन, आधा केजीको लगाएर टेस्ट गरे पनि हुन्छ। थोरै थोरै लग्नुहोस्, एउटा सपोर्ट त हो नि, चिन्ने हो पहिला सुरुमा टेस्ट कस्तो छ भनेर बुझ्ने हो आफूले होइन। सानो सानो लग्नुहोस्, टेस्ट गर्नुहोस्, मन पऱ्यो भने लिनु होला, मन परेन भने केही छैन। सो गाइस, म चाहिँ होइन यस्तो मुसु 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 मुस्कुराइरहेको छु नि। ओ my God, मलाई आफूले आफूलाई यति खुसी मलाई जिन्दगीमा कहिले लाग्थ्यो साथीहरू भनेर चाहिँ म सोच्न बाध्य भइरहेको छु। म यति धेरै खुसी मनैदेखि नै खुसी चाहिँ म कहिले भएको थिएँ भनेर चाहिँ म सोच्न बाध्य भएँ आज आएर साथीहरू होइन। हिजो साँझ चाहिँ हामीले रिल्स हालेको, हाम्रो भिडियो गएको छैन युट्युबमा। युट्युबमा भिडियो गयो भने त अझ मेरो युट्युब फ्यामिलीले धमाका गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई आश छ साथीहरू। तर हामीले चाहिँ युट्युबमा भिडियो जानुभन्दा अगाडि नै हामीले टिकटकमा पेजमा यताउता रिल्सहरू हालेको थियौँ होइन। त्यही रिल्सबाट पनि मलाई यति धेरै साथ सपोर्ट आएको छ साथीहरू। म यो कुरामा चाहिँ एकदम धेरै थ्याङ्कफुल छु। Thank you so much सबैजनालाई, जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ। अनि म चाहिँ एकदम धेरै मनैदेखि नै साथीहरू धेरै नै खुसी छु, किनकि मैले भन्दा पनि आफूले जुन कुराहरू जुन काम सोचेर अगाडि बढ्न खोजिन्छ नि, जुन काम गर्न खोजिन्छ नि, त्यो बेलामा चाहिँ अब आफूले सोचेको भन्दा पनि अलिकति राम्रो रेस्पोन्स आयो भने चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ। त्यो कुरा चाहिँ मैले आज फिल गरेँ। बेबी यहाँ आउनु न, यहाँ आउनु न, एक दुईवटा कुरा थप्न यहाँ आउनु त, आउनु न। अनि म चाहिँ मनैदेखि नै कस्तो खुसी भएको छु साथीहरू, कुरै छोडिदिनु। तपाईँलाई खुसी लागेन है?
खुसी लाग्छ। अब पहिलो कुरो चाहिँ अब मलाई अलिकति टेन्सन छ कि दर्ता अब गराउँदैछौँ नि त्यो साथीहरू। सो मलाई चाहिँ अब दर्ता छिटोभन्दा छिटो गराइदिन पाएको भए उसले चाहिँ आफ्नो हिसाबले काम गर्थ्यो भनेर चाहिँ म एकदम धेरै एक्साइटेड छु। अनि प्लस चाहिँ एउटा सानो रिल्सले पनि हजुरहरूले यति धेरै रिस्पोन्स दिइराख्नु भएको छ नि, त्यो चाहिँ एकदम धेरै नै खुसी लागेको छ। अझ त हाम्रो मेन भिडियो नै गएको छैन कि, मेन भिडियो नजाँदै पनि हजुरहरूको रिस्पोन्स हेर्दाखेरि चाहिँ ओ my God, यति धेरै माया गर्नुहुन्छ भन्ने थाहा थिएन।
युट्युबमा।
अझ टेस्ट पनि गर्नुभएको छैन हजुरहरूले, कस्तो छ के छ होइन। एज अ नेपाली फ्यामिली देखेर मात्रै पनि तपाईँहरूले यति धेरै अर्डर गर्दाखेरि चाहिँ धनै खुसी लागेको छ। I don't know हजुरहरूलाई टेस्ट कस्तो लाग्छ, हजुरहरूको अनेस्ट रिभ्यूहरू पनि भन्नुहोला कमेन्ट बक्समा होइन। अनि हाम्रो यो अचार बाइटको चाहिँ साथीहरू टिकटक पनि छ, फेसबुक पेज पनि छ। प्लस हजुरहरूले हाम्रो नेपालीमा पनि मेसेज गर्न सक्नुहुन्छ, तर नेपालीमा मेसेज गर्दाखेरि चाहिँ हामीले धेरै जस्तो हेर्न पाउँदैनौँ होला अब, किनकि यो भनेको बिजनेस मेलहरू छुट्टै नै हुन्छ नि त, हाम्रो बिजनेस अकाउन्टहरू छुट्टै नै हुन्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ हजुरहरूले वाट्सएप गर्न पनि सक्नुहुन्छ। त्यही भएर चाहिँ हजुरहरू एकचोटि भिजिट गर्नुहोला।
इन्स्टा पेज, टिकटक तिनवटामै हाम्रो अचार बाइट छ नाम होइन। मैले तपाईँहरूलाई यहाँ साइडमा पनि राखिदिन्छु हाम्रो प्रोफाइल होइन। त्यसमा चाहिँ हजुरहरूले हाम्रो भिडियोहरू हेरेर अनि त्यसपछि हामीलाई मेसेज गर्न सक्नुहुन्छ साथीहरू। अनि अर्को कुरा के भने नि, हामीले एक महिनासम्म चाहिँ हामीले हाम्रो
यो जेठको लास्ट, जेठको कति महिना छ, 32को महिना छ कि कतिको महिना छ, तपाईँहरू आफै गेस गर्नुहोस्। अहिले स्टार्टिङ गरेदेखि अहिले अब जति पनि लागेछ आजदेखि लिएर जेठको अन्तिम महिनासम्म चाहिँ हामीहरूले फ्री डेलिभरी पनि गरिरहेका छौँ। प्लस यसमा चाहिँ एउटा अर्को पनि सरप्राइज छ कि कस्ट पनि अलिकति लो गरेको छौँ। कति छ कस्ट?
हाम्रो चाहिँ रहेको छ बफ अचारको साथीहरू 2000, चिकन अचारको 2000 केजीको है, केजीको। अनि त्यसपछि हाम्रो मटन अचारको चाहिँ हामीले 3500 राखेको छौँ होइन। अनि तपाईँहरूलाई त थाहा छँदै नै छ हामीले कसरी बनाउँछौँ भनेर। रिल्स हेर्नु भएको छ भने, हाम्रो भिडियो हेर्नुभएको छ भने त हिजोको भिडियो हेर्नुभएको छ भने थाहा नै भइहाल्छ होइन। हामीले चाहिँ स्पेसल तोरीको तेलमा चाहिँ त्यसरी गराइरहेको छौँ होइन। अब तोरीको तेल हाल्दा फेरि कस्ट पनि अलिक बढी हुन्छ साथीहरू, तोरीको तेल महँगो पनि छ होइन। अनि त्यो भएर चाहिँ अब मसलाहरू त सबै आफूले नै घरमै बनाउने हो साथीहरू। कुनै पनि मसलाहरू हामीले बाहिरबाट प्याकेटको मसलाहरू नेभर, त्यो चाहिँ हामीले युजै गरेको छैनौँ। सबै कुराहरू हामीले आफ्नै अनुसारले आफ्नै रेसिपीमा घरमै मजाले फ्राई गरेर मजाले पिसेर बनाउने हो। अनि स्पेसल त हाम्रो भनेको तोरीको तेलमा बन्छ, त्यो कुराले गर्दा अलिक महँगो नै हुन्छ। तर हामीले चाहिँ अहिले स्टार्टिङ फेजमा छौँ नि त, त्यो भएर चाहिँ हाम्रो एक महिनासम्म चाहिँ हाम्रो सबैजनालाई चाहिँ अलि चाख्न दिउँ होइन, आफ्नो टेस्ट गराउँ सबैजनालाई भनेर चाहिँ हामीले अलि प्राइस पनि लो बनाएको छौँ र हामीले all over Nepal delivery charge चाहिँ लिँदैनौँ, हामीले आफूले नै पे गर्छौँ।
यस, हाम्रो चाहिँ यो नेपालमा जति पनि हाम्रो नेपाली फ्यामिलीहरू हुनुहुन्छ, प्लस हाम्रो भिडियो हेरेर होस् या फर्स्ट टाइम देखेर होस् अर्डर गर्नुहुने सम्पूर्णलाई चाहिँ हामीले फ्री डेलिभरी लगाएको छौँ। अब चाहिँ साथीहरू फेरि हामी चाहिँ सामान जुगाड गर्न गएको जाँदैछौँ। हिजो त जस्ट डेमोको लागि मात्रै हामीहरूले रेडी गरेको थियौँ, त्यतिमा पनि हजुरहरूको यस्तो रिस्पोन्स आएको छ भनेपछि हामी चाहिँ आज चाहिँ प्रपर सबै सामानहरू जुगाड गरेर सबै सामानहरू लिएर होला केही कुराहरू नपुग्ला आजको दिनमा, तर भोलिको दिनमा सकेसम्म बिस्तारै बिस्तारै त्यो सबै कुराहरूलाई बिल्डअप गर्दै चाहिँ हामी चाहिँ अब यो काममा पनि लाग्नेछौँ साथीहरू।
गाइज हामी चाहिँ मन्डीमा आएर सामानहरू ल्याएर
मकै खाएर।
मकै खाँदै। तपाईँको आजको एक महिनाको भाडा कट्यो है यसमै।
ल ल ल।
मेरो कामदार साथीहरू। हजुर
मासु रोकिने कहाँ रोकिने कहाँ त?
मकै खाँदै हिँडिरहेको छौँ, भोक पनि लाग्यो नि त, अहिले त दिउँसो भइसक्यो।
खानुपर्छ।
अनि त्यही भएर चाहिँ हामी मन्डीबाट सामान लगेर अब चाहिँ यहाँ हामी प्लास्टिक यो पसल होइन, अलि उता हिँड्नु म होलसेल।
कहाँ अगाडि अगाडि
अनि त्यहाँबाट चाहिँ अब हामीले डिब्बाहरू लिएर जानुपर्छ, डिब्बा लग्ने अनि मासु लग्ने जाने। हजुर टिकटक भाइरल हुनुपर्छ अब।
टिकटक बनाएको छ क्या? हुनुपर्छ।
ल हेर्नु साथीहरू, फाइनली मेरो बिजनेसको सामान लिएर मैले आइसकेको छु मस्तले साथीहरू, डिब्बा। अनि यहाँ छ हाम्रो 10 केजी मासु। ल हेर्नु, यो चाहिँ मैले बफ मासु मात्र लिएर आएको छु साथीहरू। अनि यो बफ चाहिँ बनाएर भ्याउँछ मस्तले। त्यसपछि मेरो बुढाले चाहिँ अरू मासुहरू लिएर आउनुहुन्छ पहिला यो सबैको काम भ्याएपछि। ल लक दुइटा सक्छ एकचोटि, ल लक उ त्यहाँ भान्सामा राख है मेरो कामदार। के चिया हो यो? चिया खान लाग्नुभयो?
हो त्यो के अरे
ल लसुन खोल्स्याउने कामदार साथीहरू।
यो तातो भएर मुखमा हाल्न सकेको छैन।
यहाँ बजे नातिलाई चाहिँ मैले लसुन खोल्स्याउनु भनेर राखेको थिएँ साथीहरू। यहाँ
के यस्तो झ्याउ मर्नु
यो लसुन सानो छन् के किचिङ्रा छन्, फेरि एकदम प्योर लोकल लसुन हो नि साथीहरू।
हेर्नु यस्तै
फेरि योचोटिको लसुन चाहिँ मेरो अलि बिग्रियो, आफ्नै घरको प्योर लोकल लसुन हो साथीहरू।
यहाँ हातै दुख्यो अलबत्तै
यो उ त्यसले गर्नुपर्छ के,
गरे अब त्यो पनि गरे यो पनि गरे हेर्नु।
त्यसले गराउनु। अब रोक्नु न, अलिकति पैसा कमाउनु दिनु। पैसा कमाएपछि म मेसिन ल्याउँछु लसुन छिल्ने। मान्छेले गर्न गाह्रो हुन्छ नि त। मेसिन ल्याउँछु साथीहरू, अलि पैसा कमाऊँ, तपाईँहरूले सपोर्ट गर्नुहोस्।
के भयो
त्यसपछि मैले चाहिँ लसुन छिल्ने मेसिन ल्याउँछु ट्याक्क पारेर। ल यही काम हो है, बजेनातिको छिल्ने काम हो। अब म अरूतिर लागेँ, फुपूलाई पनि ल्याएको छु उहाँ।
घाँस जाने
घाँस होइन, यहाँ सहयोग गर्नु आएको। साथीहरू मैले चाहिँ अब मासु ल्याएर आइसकेँ, फुपू पनि आउनु भएको छ, अलिअलि भए पनि केही गर्छु भनेर, हात त्यस्तो भए पनि। अनि मैले चाहिँ यहाँ 10 केजी बफ अचार बफ मासु चाहिँ ल्याइसकेको छु। अब त्यसलाई मस्तले धोइधाइ पारेर काटकुट बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अब त्यो मेरो बुढा र बाबु फेरि उतातिर छन्, अरू त्यो अब दर्ताको यताउता सोध्दैछन् साथीहरू, उनीहरू आफ्नो काममा छन्। अनि उनीहरूले पनि अब अरू मासुहरू लिएर आउनुहुन्छ। पहिला सुरुमा चाहिँ अब कतिजना मान्छेहरू त बफले छोको नखाने त्यस्तो हुनुहुन्छ नि त। अब हामी जस्तै, हामी मगर भए पनि हामीले बुङ्गुरको खान्नौँ नि त, बुङ्गुर छोइछाइ यताउता गर्दैनौँ। त्यस्तै पनि कतिपयजनाहरू हुनुहुन्छ। मैले त्यो कुरालाई ध्यानमा राखेर चाहिँ मस्तले आरामले अलग अलग तरिकाले चाहिँ बनाउँछु साथीहरू। तपाईँहरू चाहिँ ढुक्क हुनुहोला त्यो कुरामा। सो गाइज, यो चाहिँ मेरो बफको अचारको लागि है। यसमा चाहिँ मैले नुन र बेसार मोलेर यसलाई 1 घन्टा जति राखेको साथीहरू। अनि यसलाई चाहिँ मैले राखेर अब मस्तले ल हेर्नु आगोमा बनाउँदैछु। हाम्रो तेल पनि अब यहाँ तातिसकेको छ साथीहरू। अब यो मस्तले मोलेर राखेको बफलाई चाहिँ मैले आगोमा मस्तले फ्राई गर्छु साथीहरू। अनि हेर्नु न मासु हेर्नु न तपाईँहरूले, नो डाउट है साथीहरू, मासु हेर्नुहोस् कस्तो मजाको छ कि। तेलहरू सबै कुराहरू एउटै चाहिँ युज हुँदैन, किनकि हामीले पनि अब कतिपय अब बुङ्गुरहरू नखाँदा फेरि हामीले पनि छुइछाइ हुन्छ कि भन्ने हामीलाई पनि डर लाग्छ नि त। अनि त्यस्तै त अरूलाई पनि लाग्छ नि त। त्यो भएर चाहिँ त्यो पाप चाहिँ हामीले गर्दैनौँ साथीहरू। हाम्रो भाँडा यताउता सबै कुराहरू अलग छ। अनि हामीले चाहिँ मस्तले अब त्यसरी एकै ठाउँमा नबनाएर एउटै तेल पनि युज गर्दैनौँ। सबै कुराहरू हाम्रो अलग नै छ। तपाईँहरूले ढुक्कका साथमा अर्डर गर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ मस्तले तेलमा हाल्छु है साथीहरू। यहाँ तेल पनि तातिसक्यो साथीहरू, सुन्नुहोस् है।
म्याडम, म्याडम यहाँ आउनु त।
कसलाई भन्नुभएको?
हजुरलाई के
ए म्याडम,
म्याडम
हजुर बालक चेला
यो भयो कि नै हेर्नु त एकचोटि,
म्याडम साथीहरू।
भयो कि नै हेर त।
ल हेर्नु साथीहरू, फुपूले पनि सिकिसक्नुभयो, ट्याक्क पारेर बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ ट्याक्क पारेर बनाउँदै हुनुहुन्छ।
तान त यो उताबाट तान त, यताबाट मिलेन मलाई, यो हातले मिलेन।
ल हेर्नु है, ल हुँदैछ साथीहरू हाम्रो पनि यहाँ।
यसले त
अब अझै छ यहाँ बाँकी मासु बनाउँदैछौँ, तारेको तारेछौँ साथीहरू। हाम्रो यो कराई पनि सानो भयो नि त, अनि मैले चाहिँ यो घरकै कराई हो गरेको, अब अहिले काम चलाउको लागि साथीहरू। अनि त्यो भएर चाहिँ कराई पनि सानो भएर हामीलाई अलिक धेरै टाइम लाग्यो कि। ल हाल्नु फुपू।
बाबा यो बफ माग्ने मान्छेलाई बफै बफ भइयो
फुपू भैँसी राँगा नखाने मान्छे। ओहो हो, आज त पुरा चुलामा त फुपू हुनुहुन्छ साथीहरू।
पुरै। यहाँ शरीरभरि यहाँ तेलै तेल भइसक्यो, बोसै बोसो भइसक्यो।
ल मस्तले हुँदैछ साथीहरू। छिट्टो छिट्टो अर्डर गर्नु पर्यो, हाम्रो नेपाली फ्यामिलीहरू खानु परेन। तपाईँहरूको नेपाली दिदीको हातको अचार टेस्ट गर्नु पर्यो नि त साथीहरू होइन। अचार बनाउँदा बनाउँदै पानी परेर साथीहरू मैले चाहिँ मस्तले बाहिर आँगनमा शीतलोमा बनाइरहेको थिएँ अचार। अब पानी परेर चाहिँ यहाँभित्र भान्सामा सारेको छु। अचार चाहिँ यहाँ बन्ने क्रममै छ साथीहरू, बनिरहेको छ अचार। हाम्रो चाहिँ आज स्पेसल बफ अचार रहेको छ, अचार बनिरहेको छ। यहाँ चाहिँ मैले यताउता आफू काम गर्न बाहिरतिर हिँडे पनि यहाँ आगो बाल्दै फ्राई गर्दै आमालाई राखिरहेको छु। ल हेर्नु, बान्से नखाए पनि बनाउन चाहिँ मिल्छ है साथीहरू, नखाने भन्दैमा छुनै नमिल्ने चाहिँ होइन, हो कि नै?
भान्छ।
ल फुपूलाई चाहिँ अहिले भर्खर मेरो बुढा पुऱ्याएर आउनुभयो साथीहरू, पानीमा रुजी रुजी। उहाँ चाहिँ बाहिर सामान थन्काउँदै हुनुहुन्छ। गणेश चाहिँ ऊ त्यहाँभित्र भान्सामा मासुको काम गर्दैछ। अनि यहाँ आमालाई बसालिरहेको छु, म पनि बाहिरभित्र यताउता भ्याइरहेको छु साथीहरू। अनि यति धेरै आज पहिलो दिन मेरो मासुको बिजनेसको पहिलो दिनमै पानी पर्नु भनेको यो चाहिँ शुभ साइड।
के होला होला जस्तो छ है गाइस, के होला होला जस्तो छ है साथीहरू।
जन्तीमा पनि बेको जन्तीमा पनि पानीको लगन लायो भनेपछि एकदम राम्रो अरे के। भनेपछि साथीहरू जिन्दगीमा के मासु पसलबाट धनी हुन्छु कि क्या हो?
ओहो जाऊ, पानीमा नभिज।
मेरो बुढो हेर्नु न, फुपूलाई पुऱ्याउनु गएको पुरै रुझेर। अनि अघि नै पुरै हामीले यहाँ मासु फ्राई गर्दै थियौँ नि, पुरा कालो कमिलाको लर्को लागेको थियो कि। अनि फुपूले भन्नुभयो कि टिका कालो कमिला त राम्रो हुन्छ, तिम्रो त के राम्रो हुन्छ कि क्या भन्दै फुपू खुसी हुनुभएको थियो। त्यसपछि फेरि पानी पर्यो, बादल वर्षा बिजुली ल नेपोलीको अचार च्याट साथीहरू,
गाइज, बिजनेस स्टार्ट गर्न वैशाखको पानी, नेपोलीको होइन, अचार बाइटको अचार
अचार बाइटको। अनि के साथीहरू तपाईँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, अनि किन के तपाईँहरूले अचार बाइट राख्नु भएको, नेपोली अचार राख्नु, आफ्नै ब्रान्ड गराउनु, नेपोली भनेर अलरेडी तपाईँहरू चिनिसक्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो साथीहरू। अब नेपोली अचार भन्दाखेरि अलि अचारको त्यो अचारको लाइन हुन्छ नि साथीहरू, त्यसमा चाहिँ सुहाउन्न कि जस्तो चाहिँ लाएर हामीले अचार बाइट राखेको, किनकि अचारको एक बाइट खायो भने कस्तो हुन्छ त्यो फिल होस् भनेर चाहिँ हामीले अचार बाइट राखेको साथीहरू। प्लिज त्यो कुरामा चाहिँ नराम्रो नमान्नु होला। अब हामीले लोगो सोगो सबै कुराहरू पनि बनाइसकेको छौँ होइन। अनि मेरो बुढा चाहिँ अघि न त्यहाँ गएर हाम्रो त्यो छापी पनि सक्नु भएको छ। हाम्रो चाहिँ सोमबार आउँछ अरे हाम्रो त्यो के बाहिरको झोला पनि छापिसक्नु भएको छ अरे साथीहरू।
झोला।
सोमबार अब कस्तो आउँछ के आउँछ हामी तपाईँहरूलाई चाहिँ त्यो कुरा देखाइ नै हाल्नेछौँ। अनि आज चाहिँ मेरो अचारको उद्घाटन भएको दिनमा पानीबाट उद्घाटन भएको छ। म चाहिँ यो कुरामा एकदम धेरै खुसी छु र हजुरहरूको माया साथहरू पनि पाएको छु। I am so happy, I am so blessed you guys always my heart. के
10 बजिसक्यो साथीहरू, खाना पनि खाइया छैन है।
भएन त? छैन।
अब जे होस् लाग्या छ मेहनतमा। अब हाम्रो चाहिँ अहिले चाहिँ हामीहरूले कुनै पनि सिस्टमेटिक हिसाबले चाहिँ गरेको छैनौँ होइन। तपाईँहरूले चाहिँ अब सोच्नु भयो होला कि ए यिनीहरूले घरैबाट कसरी गरिराखन् भनेर सोच्नु भयो होला होइन। हामी चाहिँ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप सिस्टम मिलाउँदैछौँ साथीहरू, कसरी गर्ने के हिसाबले गर्ने भनेर त्यो सबै कुराहरू सिस्टम मिलाएर हिँडिरहेको छौँ। अब कतिपय कुराहरू आउँदैछ हाम्रो होइन, कतिपय कुराहरू यहाँ हामीले जुटाइरहेको छौँ। आज पनि हामीले धेरै कुराहरू जुटायौँ, प्लस हामीले चाहिँ केही कुराहरू पनि बनायौँ होइन। कोही मान्छेहरू मेकिङमा लाग्यौँ भनेपछि कोही मान्छेहरू जुटाउनुतिर लाग्यौँ। त्यही भएर चाहिँ साथीहरू आज
जुटाउन सामान जुटाउनुतिर मेरो बुढो, मेकिङतिर हामी सबै जतिजना देखाए हामी सबै साथीहरू। अनि हामीले चाहिँ आज के के सामान जुटायौँ ल्यायौँ भन्ने कुरा म अहिले यहाँको कुरा सकियो भने तपाईँहरूलाई देखाउँछु। सो गाइज, यहाँ चाहिँ मेरो मासु रेडी भइसकेको छ। यो चाहिँ अब तपाईँहरूले थाहा पाइहाल्नुभयो, मैले 10 केजी मासु ल्याएको थिएँ होइन। यो चाहिँ बफ 10 केजी ल्याएको थिएँ, 10 केजी चाहिँ यति भएको छ साथीहरू। यहाँ चाहिँ 4 केजी जति छ होला। अब गाह्रो छ साथीहरू, यति भएको छ। मैले चाहिँ मस्तले सुकाएको छु, मस्तले फ्राई गरेको छु। त्यति बेलाबाट लगाएको अहिलेसम्म यति गाह्रो। हाम्रो यो कडाइ पनि सानो छ नि त साथीहरू, अनि त्यो भएर चाहिँ सानो भएर यसमा एकदम धेरै गाह्रो भयो हामीलाई। भोलि चाहिँ अब अलिक ठुलो कडाइ ल्याएर अलि त्यो तरिकाले चाहिँ हामीले बनाउने छौँ, किनकि हामीसँग सामग्रीहरू अहिले आफूसँग जे थियो त्यसैमा बनायौँ नि त, अनि त्यो भएर चाहिँ अलिक गाह्रो पर्यो। त्यही भएर भोलि गएर चाहिँ कडाइ अलिक ठुलो ल्याएर आउनुपर्ने हुन्छ, अलिक सामानहरू पनि ल्याउनु पर्ने हुन्छ साथीहरू। र आज चाहिँ यति बनाएको छु। अब मलाई अर्डर चाहिँ फेरि यति धेरै आएको छ साथीहरू, अब त्यो अर्डरको लागि यति जम्मा यो कति 5 केजी होला। अब यति मैले कसलाई दिने हो, अर्डर फेरि धेरै आएको छ हाम्रो युट्युब फ्यामिलीबाट। त्यसको लागि चाहिँ म धेरै नै थ्याङ्कफुल छु, धेरै नै खुसी छु साथीहरू। तर अब भोलि गएर चाहिँ ठुलो भाँडा ल्याउँछु, त्यसपछि मस्तले हुन्छ है साथीहरू, नआत्तिनु होला। सो गाइज, मैले चाहिँ दाउरा निकालिसकेँ। अब मेरो यहाँ अचार रेडी भइसकेको छ। ओ my God साथीहरू, रातिमा भएर कालो देखेको, नभए यो दिनमा भएको भएदेखि यस्तो दामी कलर देखिन्थ्यो, यस्तो दामी देखिन्थ्यो साथीहरू दिनमा भएको भए। मैले फुड कलर यताउता नौ साथीहरू, के पनि बाहिरको मसलाहरू के पनि युज गर्दैन। मैले सबै कुराहरू आफ्नै घरमा बनाएर आफ्नै हातले त्यसरी बनाएर हाल्ने हो है। अब यो रातिमा भएर चाहिँ यस्तो देखेको छ। अब म यसलाई चाहिँ तपाईँहरूलाई भोलि बिहान देखाउँछु है साथीहरू, कस्तो देखिन्छ भनेर। सो गाइज, हाम्रो चाहिँ बफ अचार रेडी भइसकेको छ। हजुरहरूले मस्तले हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई चाहिँ अर्डर टिपाउन सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो दामी दामी बफ अचार चाहिँ रेडी भइसक्यो है साथीहरू। पहिला सुरुमा त म सरी भन्न चाहन्छु, हाम्रो चाहिँ 2 दिन भिडियो ग्याप भयो साथीहरू, 2 दिन भिडियो गएन, अनि आज साँझ गएन, आज साँझ गएन भने त 3 दिन हुन्छ साथीहरू। आमामामा, अनि के सोच्नुभयो होला साथीहरू हजुरहरूले, अर्को काममा लाएर यो दिदीले त हामीलाई त बिर्सिनु भयो, युट्युबलाई बिर्सिनु भयो भन्ने सोच्नुभयो होला होइन। तर के हो भने साथीहरू, खासमा कुरा अलिक केही दिन हामीलाई अलिकति गाह्रो हुन्छ होइन। तपाईँहरूले पनि यो कुरा बुझ्नुहुनेछ अवश्य पनि। अब यताबाट युट्युबको भिडियो बनाउँदै अनि यतातिर एडिट गरेर हाल्दै अनि यतातिर अचारको सबै कुराहरू म्यानेज गर्न गाह्रो हुन्छ नि त। अब हामीले गर्छौँ भनेर आँटिसकेपछि त्यो कुराबाट पछाडि हट्ने त कुरै आउँदैन कहिले पनि होइन, नेभर होइन। गर्ने भनेपछि गर्ने नै हो साथीहरू, आफ्नो 100% दिने हो।
त्यसमा होइन। कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो तर्फबाट चाहिँ 100% दिने हो जुन काममा पनि होइन। अनि हामीले चाहिँ त्यही अहिले अचारमा दिइरहेको छौँ होइन। अनि अचारमा अब अचार बनाउँछु भनेर मैले जुन भिडियो रिल्स हालिसकेँ नि त, अनि हालिसकेपछि तपाईँहरूको यति धेरै विश्वास, यति धेरै माया पायौँ नि हामीले होइन। त्यो भएर चाहिँ त्यो कुरालाई हामीले प्रायोरिटी दियौँ अहिलेको अवस्थामा। पानी चुहिरह। त्यो कुरालाई चाहिँ हामीले प्रायोरिटी दिएर अहिलेको लागि चाहिँ हाम्रो युट्युब फ्यामिलीबाट अलिकति चाहेर होइन साथीहरू तपाईँहरूबाट टाढा भएको कि भिडियो हाल्ने मन हामीलाई पनि छ, तर एडिट गर्ने टाइम मिलिरहेको छैन कि अचारको अर्डर यति धेरै आएको छ साथीहरू होइन। हामीले टाइममा त्यो अचार पुऱ्याउनै सकिरहेको छैनौँ कि। अनि हाम्रो जसले पनि अचार अर्डर गर्नुभएको छ होइन, अनि टाइममा अचार पुऱ्याउन सकिरहेको छैनौँ हामीले। अनि उहाँहरूले ए कस्तो खान मन लागिसक्यो, कहिले हो, कुर्दा कुर्दा सास जान लागिसक्यो भनेर त्यसरी चाहिँ पुरा मेसेज गर्नुभएको हुन्छ हामीलाई। अब सरी झै अब के गर्नु, अलि म्यानेज गर्न गाह्रो भइरहेको छ, किन हामी मान्छे पनि छैनौँ र हामीसँग सामानहरू पनि त्यही अनुसारले छैन नि त। अनि अब यो भनेको सुरुवात हो, सुरुवाती फेसमा चाहिँ जुन काममा पनि गाह्रो नै हुन्छ साथीहरू। अब जस्तै कि अब हामीले अचारमा मात्रै नभएर कुनै पनि केही कुरा व्यवसाय हामीले गर्न सुरु गरिरहेको छौँ भने सुरुमा सबै कुराहरू म्यानेज गर्न गाह्रो हुँदो रहेछ, अनि त्यसको नलेज हुँदैन होइन। अब कसरी के गर्ने, कसरी के गर्ने, हरेक कुराहरू सुरुमा सिकिन्छ नि त हामीले, सिक्दै सिक्दै पर्फेक्ट हुने त हो नि। त्यो भएर हामी पनि अहिले सुरुवाती फेसमा छौँ र हामीले सामान जुटाउँदै यतातिर अचार बनाउँदै अनि अर्डर लिँदै त्यस्तो गर्नु परिरहेको छ। त्यो मजा पनि आइरहेको छ फेरि। कसरी भने नि, हामीले यति धेरै माया पाउँछौँ, हामीले अचार बनाउँछौँ भनेपछि हजुरहरूको यति धेरै अर्डर आउँछ भनेर हामीले सोचेको पनि थिएनौँ नि त। अनि जुन अनुसारले हजुरहरूले चाहिँ हामीलाई विश्वास गरेर अर्डर गर्नुभएको छ त्यो अनुसारले चाहिँ हामी एकदम खुसी छौँ। ठिक छ साथीहरू, अलिकति केही दिन चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी त भिडियो त ल्याइ नै हाल्छौँ, युट्युबलाई छोड्ने कुरा हुँदैन, किनकि हामी अहिले जहाँ पनि छौँ, जे पनि छौँ, जस्तो पनि छौँ, त्यो सबै भनेको हाम्रो युट्युब फ्यामिलीले गर्दाखेरि हो, हाम्रो युट्युबले गर्दाखेरि हो होइन। त्यो भएर चाहिँ हामीले युट्युब छोड्ने कुरा त आउँदैन साथीहरू होइन। युट्युब सँगसँगै हामीले अचार बिजनेसलाई पनि अगाडि लग्ने भनेर चाहिँ यो स्टार्ट गरेको हो नि त, अगाडि बढेको हो नि त। त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो कुरामा प्लिज माइन्ड नगर्नु होला। ल, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।